नमस्कार, यात्राको बाटो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दछु। पहिलोपटक युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी बुहारी समूहको मेची महाकाली बुहारी संयुक्त आवाज, जुन नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको ठूलो संस्था हो। यस संस्थाले महिला हिंसा, बालबालिका हिंसा विरुद्धको अभियानहरू चलाइरहँदा काठमाडौँ शाखाले जेमस्टोन्स डायमन्ड मिडिया प्राइभेट लिमिटेडसँग समन्वय गर्दै 3 डेज पब्लिक स्पिकिङ ट्रेनिङ आयोजना गरेको हो। विशेष गरी स्कुलमा पढ्दै गरेका भाइ बहिनीहरूको व्यक्तित्व विकासमा केही हदसम्म टेवा पुगोस् भन्ने उद्देश्यका साथ यो तालिमको आयोजना गरिएको थियो। साथै त्यही भिडमा घर गृहिणी महिला दिदीबहिनीहरूको पनि सहभागिता रहेको थियो। वास्तवमा बोल्ने कला विद्यालयमा पढ्दै गरेका विद्यार्थी भाइबहिनीका साथै घर गृहिणीका लागि पनि महत्त्वपूर्ण हो भन्ने कुराको यस कार्यक्रमले सन्देश दिएको छ। काठमाडौँ जिल्ला संयोजक अन्जिला श्रेष्ठ साथै सचिव रेखा थापाको नेतृत्वमा यस 3 दिने तालिम आयोजना गरिएको हो, जहाँ अन्तिम दिनमा प्रमाणपत्र वितरण पनि गरिएको थियो। फागुनको 14 देखि 17 गतेसम्म आयोजना गरिएको यस तालिमको प्रभावकारिता पक्कै पनि समाजमा रहनेछ भन्नेमा आयोजक समिति विश्वस्त छ। मेची महाकाली बुहारी संयुक्त आवाजका केन्द्रीय अध्यक्ष यमु शर्मा सुब्बाले यस्ता किसिमका सकारात्मक प्रभाव पार्ने क्रियाकलापहरूलाई अग्रसरता दिँदै यो संस्थालाई नेतृत्व प्रदान गर्दै आइरहनु भएको छ। यस तालिम अवधिभरका केही झलकहरू यहाँ प्रस्तुत गरिएको छ।
बिहानीको सुरुवात भइहाल्यो तिम्रो फेरि उडी उडी मन लाग्छ किन उनैतिर हेर।
अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई। सदा अहिले यहाँ भए नि मन बनाउने सन्धानी हुँदैछ हाम्रो नेपालमा, प्यारो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई। के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन।
कसरी के कस्तो सेयर हुन्थ्यो भने हाम्रो बुवा मम्मी पढ्दै पढ्नु भएन सबभन्दा त, होइन? पढ्नु भए पनि बुवा पढ्नु भयो बर्मा भन्ने ठाउँमा, मम्मी प्रशिक्षा पढेको मम्मी। अनि हामीलाई कस्तो कुराहरू सेयर हुन्छ भने चाहिँ घरायसी कुराहरू, यस्तो काम गर्नुपर्छ छोरी, यो काम सिक्नुपर्छ, भोलि अर्काको घर गएर दुःख पाइन्छ, यो काम जानेन भने। हामीले त्यस्तो कुराहरू सिक्यौँ कि हामीले जति बेला स्कुल पढ्न गयौँ, हामीले बल्ल स्कुलका कुराहरू, अरू कुराहरू हामीले सिक्न पायौँ। भाइ बहिनीहरूलाई हामीले सिकेको कुराहरू हाम्रो बाबाले हामीलाई राम्रोसँग नपढेको कारणले गर्दा होला, अब हुन त उनीहरूले राम्रै सिकायो नि, हाम्रो बाबाले सिकाएरै आज यत्रो भइयो, होइन? अब मम्मीले हुन त मेरो मम्मीले लट्ठी लिएर बसेर हामीलाई शिशु कक्षामा एक कक्षामा पढ्दाखेरि हामी त सरकारी स्कुल पढाएको मान्छे है, हाम्रो मम्मीले लट्ठी लिई एक क ख चाहिँ मेरो मम्मीले सिकाउनु भएको, क ख चाहिँ अनि 1 2 3 4 चाहिँ मेरो मम्मीले सिकाउनु भएको मलाई। मेरो गुरु भनेको मेरो मम्मी, पहिलो गुरु भनेको मेरो मम्मी हो। अब हाम्रो पालामा त ए मम्मीहरूले यस्तो काम गर्नुपर्छ, छोरीको जात यो गर्नुपर्छ, उ गर्नु जानुपर्छ, गाई गोरु पाल्नुपर्छ, गोबर फाल्नुपर्छ, घाँस काट्न जानुपर्छ भनेर सिकाउँथे।
बेलमन्ट इन्टरनेसनल स्कुलबाट। मलाई चाहिँ मेरो मम्मी बाबाले चाहिँ धेरै सङ्घर्ष गर्न सिकाउनु भएको छ।
यति कडा गर्नुहुन्थ्यो, होइन? यता जानुहुन्न, उता जानुहुन्न, छोरी मान्छे भएर धेरै पढेर के गर्ने, अर्काको घरमा गएर काम गर्ने हो, खेतीपाती गर्ने हो भन्नुहुन्थ्यो। अब अहिले तपाईँ धेरै भाग्यमानी।
म धेरै नै तपाईँहरूलाई भाग्यमानी सोच्छु, पढ्न पाउनुभयो। सायद मैले पनि पढ्न पाएको भए मैले कहीँ कुनै ठाउँमा पुग्थेँ होला होइन, तर मलाई पढ्न पाएन। हामी मेरो पनि 14 वर्षमै बिहे भएको हो होइन, 16 वर्ष मेरो बाबु जन्मियो होइन, पढ्न पाएन। मैले एबिसिडी चिनेको 5 कक्षामा है, 5 कक्षामा गएर ल ए भन्ने शब्द चिनेको 5 कक्षामा गएर। हामीले पढेको छैन होइन, हामी अशिक्षित जस्तै हौँ। तर अहिले भन्दा हामी धेरै बुझ्ने छौँ अहिलेको स्टुडेन्टहरूभन्दा। अनि हाम्रो मम्मीहरूले भन्नुहुन्थ्यो हामीलाई, घाँस काट्न सिक, भाँडा उज्यालो बनाएर माझ्न सिक होइन, हिँड्दाखेरि प्याट प्याट चप्पल बजाएर नहिँड यस्तो भन्नुहुन्थ्यो, दाँत देखाएर नहाँस भन्नुहुन्थ्यो। मेरो मम्मी शिक्षित हुनुहुन्थ्यो, त्यही भएर 2-4 कक्षा हामीले पढ्न पायौँ होइन। तर बाबाको चाहिँ हामीलाई केही पनि थाहा भएन, माया पाएनौँ होइन। बाबा चाहिँ हामीबाट अलि अर्को मम्मी लिएर जानुभयो हामी सानो सानो हुँदाखेरि होइन। अनि धेरै दुःख सङ्घर्ष गरियो जीवनमा, राति राति घाँस काट्थ्यौँ हामीले होइन। जुन आकाशमा जुन लागेपछि पराल बोक्थ्यौँ, तल खेत हुन्थ्यो, माथि डाँडामा पराल लानु पर्थ्यो। सानो हामी 11 वर्षदेखिबाटै हामीले काम गरेको, डोकोमा पानी पुर्न जानु पर्थ्यो पँधेरामा 1 घन्टा होइन। स्कुलबाट हामीले यस्तो तपाईँहरूले जस्तो बुक, ब्याग, ड्रेस, जुत्ता हामीलाई छैन। ब्याग यस्तो किताब बोक्थ्यौँ हामीले, यस्तोमा राखेर टुकटुक स्कुल जान्थ्यौँ। पायल चप्पल, जुत्ता छैन होइन। हामी धेरै पछि अगाडि जन्मेको त होइन, हामी बिचमै जन्मे पनि, तर हामीले त्यो सुविधा पाएनौँ, किनभने हाम्रो घरमा त्यस्तै थियो कारणहरू होइन, आफ्नो गरिबी अथवा भनौँ न समाज। त्यहाँ चाहिँ हाम्रो समाजमा कस्तो थियो, छोरी मान्छेलाई पढाउने होइन, छोरीहरूलाई पढाएर के गर्ने, बिहे गरेर दिइहाल्ने। यहाँ तक कि केटी मान्छेको प्रब्लम, पिरियड भयो भने पिरियड हुनुभन्दा अगाडि नै हामीलाई बिहे हुन्थ्यो। जुन हाम्रो हुन्छ नि लेडिजको, पिरियड हुनुभन्दा अगाडि नै हामीलाई कन्यादान दिनुपर्ने। त्यही भएर मेरो पनि 14 वर्षमा बिहे भयो होइन। मेरो अब हाम्रो घरको उसले गर्दाखेरि अहिले हजुरहरू धेरै भाग्यमानी, आफ्नो बुवा आमालाई इज्जत गर्नुहोस्, माया गर्नुहोस् होइन। केटी मान्छे भएर राम्रोसँग पढ्न पाएको छु भनेर गर्व गर्नुहोस्। र छोरा मान्छेहरूलाई पनि म भन्छु, घरमा दिदीबहिनी आमा जो हुनुहुन्छ एकदम इज्जत गर्नुहोस्, आदर गर्नुहोस् होइन। हामीले त यस्तो शिक्षा पाएनौँ।
Thank you ma'am. अनि हाम्रो पहिलाको कुरा भन्नै सकिँदैन नानीहरू। मेरो बुवा चाहिँ वकिल हुनुहुन्थ्यो है, वकिल हुनुहुन्थ्यो। तर मेरो आमाले 1 रुपियाँ भने के हो थाहा थिएन, नाम लेख्न आउँदैन थियो। उहाँलाई चाहिँ मैले नाम लेख्न सिकाएँ, प्रौढ पढाएको मैले है। उहाँहरूलाई धेरै गाह्रो थियो पहिलाको महिलाहरूलाई। अहिले भन्दा त तपाईँहरू एकदम लक्की हो साथीहरू, सुन्नु है, तपाईँहरू हामीभन्दा धेरै लक्की हो। हामीलाई त जोरले नबोल्नु, जोरले हिँड्नुहुन्न, जोरले हाँस्नुहुन्न, छोरी मान्छेले यस्तो गर्ने उस्तो गर्ने बोल्नै हुन्न भन्नुहुन्थ्यो। तर अहिले हामीले त्यो संस्कार बच्चाहरूलाई दिएको छैन होइन। छोरा र छोरी एउटै स्कुल, एउटै लेभलमा अनि एउटै पैसा लाग्ने ठाउँमा पढाएको छु, हो कि होइन भन्नु? त्यही भएर पहिलाको संस्कार हामी भन्न सक्दैनौँ। हामीलाई धेरै दुःखमा हुर्केको हामीहरू त। मेरो बुवा वकिल हुनुहुन्थ्यो, तर मेरो मम्मीलाई क लेख्न नै आउँदैन थियो। मम्मीको साथीहरू 15-16 जना 46 सालमा मैले प्रौढ पढाएको थिएँ। म 5 क्लासमा पढ्थेँ त्यति बेला, प्रौढ शिक्षा पढाएको थिएँ। अनि मेरो मम्मीले नाम लेख्न सिक्यो, त्यसपछि पैसा चिन्न सिक्यो, अनि सबै सिक्यो। यदि मेरो बुवाको ठाउँमा मेरो मम्मी शिक्षित भएको भए त्यो गाउँ नै शिक्षित हुन्थ्यो, हुन्थ्यो कि नै ल भन्नु? त्यही भएर पहिलाभन्दा अहिले धेरै राम्रो छ र पहिलाभन्दा अहिलेको बच्चाहरूले रेस्पेक्ट त गर्दैन। उहाँ म्यामले भने जस्तै अहिलेको बच्चाले हामीलाई मान्दै मान्दैन जति गर्दा पनि। तर बाबुआमा जे जस्तो भए नि होइन, हाम्रो लागि फर्स्ट भगवान् भनेको यो धरतीको जिउँदो देउता भन्छ होइन जसलाई, त्यो भनेको हाम्रो मम्मी बाबा हो। तपाईँहरूको आफ्नो थट हुन्छ, आफ्नो सोचाइ थिङ्किङ होइन, त्यसमा भर पर्छ के मान्नुहुन्छ। अनि आजकलको मम्मी बाबा पनि सबै त्यस्तै हुन्छ भन्ने छैन, जन्माएर छोडिदिया हुन्छ होइन, कतिले कति उ गरे हुन्छ, एकदम छोराछोरीलाई एकदम पशुतुल्य पनि गरेको छ होइन। पहिलाको जमानामा त्यस्तो थिएन, बच्चा भनेपछि उनीहरूको लागि सबै चिज हुन्थ्यो। तर अहिले हामीले गर्न सक्दैनौँ जो है। पहिलाको मम्मी बाबाले एकदम गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, धन सम्पत्ति होइन शिक्षा नदिन सके नि माया गर्नुहुन्थ्यो, अनि हामीलाई संस्कार सिकाउनुहुन्थ्यो।
कि जोडले बोल्नुहुन्न, जोडले हिँड्नुहुन्न, जोडले हाँस्नु पनि हुँदैन अरे। त्यस्तो पनि सिकेको छु है मैले घरमा मेरो मम्मीबाट। बुवाले चाहिँ अलि होइन बोल्नुपर्छ, हाँस्नुपर्छ, ठाउँमा जानुपर्छ, अब त पढ्नुपर्छ छोरी भनेर बुवाले चाहिँ एकदम ग्राह्यता दिनुभएको थियो। अनि ग्राह्यता दिँदा दिँदै पनि म आफ्नो दुःख भन्छु होइन, मेरो बिहे 14 वर्षमा गरिएको थियो। सुन, म 14 वर्षमा विवाहित भएको। त्यसपछि मैले 3 वर्ष त म यतै जानु पाएन। ल सुन, सकिन्छ अहिले? सकिन्छ? सकिँदैन।
14 वर्षमा बिहे गऱ्यो भने मुद्दा हालेर जेलमा जान्छ।
तर मेरो बुवा विडम्बना, नानीहरू, विडम्बना यहाँ छ, मेरो बुवा आफै स्वयं वकिल हुनुहुन्थ्यो। त्यति बेला प्रजातन्त्र थियो होइन, यस्तो अहिले बहुदलीय थिएन नि त, राजतन्त्र पार्टी थियो, राजाले चलाउने सबै होइन, अहिलेको जस्तो बहुदल थिएन। हामीले धेरै दुःख पाएको छु।
जोशी, कक्षा 7 की विद्यार्थी। म आज यस मेची महाकाली बुहारी संयुक्त आवाजमा मेरो यो जेनेरेसनको प्यारेन्ट्सहरूको, मेरो फ्यामिलीको बारेमा भन्छु। मलाई लाग्छ, पहिलाको जेनेरेसनभन्दा त मलाई धेरै ठिक लाग्छ। मैले सुन्छु धेरै कुराहरू। अनि त्यो पहिलाको जेनेरेसनभन्दा अहिले हामीले सुविधा पाइरहेछौँ। तर मेरो मम्मी चाहिँ केटीहरू चाहिँ एक्लै बाहिर हिँड्नुहुन्न भन्ने चाहिँ मेरो मम्मीलाई अहिलेसम्म छ। मम्मीको पालामा त्यस्तो हुन्थ्यो होला। अनि त्यसैले मम्मीले चाहिँ एक्लै हिँड्नै दिनुहुन्न। या त दुईजना, या त बाबासित, या त मम्मीसित आफै हिँड्नुपर्छ।
यहाँ उपस्थित भएका सबै महानुभावहरू र मेरा प्यारा प्यारा साथीभाइ बहिनीहरूलाई फेरि मेरो तर्फबाट नमस्कार। म वीरवन शाही, कक्षा 9 मा पढ्ने, संस्कार स्कुलबाट। म अहिलेको जेनेरेसनकोहरूको बारेमा भन्न गइरहेको छु। मेरो बाबाले मलाई भन्नुहुन्थ्यो कि जहिले पनि के गरे, हामीले पढेको कुरा जहिले पनि त्यसलाई उतार्न सक्नुपर्छ अरे कि पढेको कुरा। जस्तै हामीहरूले पढ्न त पढाइ हुन्छौँ घरमा, स्कुलमा कि हामीहरूले हाम्रो बाबुआमाहरूलाई जहिले पनि आदर सम्मान दिनुपर्छ। तर हामीहरू बिहान उठेर आफ्नो चलन अनुसार त्यो हामीले ग्रिटिङै गर्दैन क्या। जस्तै मेरो चलन अनुसार चाहिँ हामीहरू जहिले पनि बाबा आमालाई ढोग गर्नुपर्छ उठेर खुट्टामा, तर हामीले त्यस्तो गर्दैनौँ र आफ्नो स्कुलको शिक्षकहरूलाई पनि अलि गर्न लजाउँछौँ। त्यही भएर हामीले जहिले नै आफ्नो पढेको कुरा चाहिँ युटिलाइज गर्न सक्नुपर्छ। त्यो गर्न सकिन भने पढेको कुनै पनि अर्थ रहन्न के। जहिले जस्तै हामीहरू पढिरहेछौँ अरे, स्कुलमा जति ठुलो पढे पनि बास जसरी झुकिरहेको हुन्छ नि, त्यसरी नै झुकेर हाम्रो डिसिप्लिन सबै मेन्टेन गरिराख्नुपर्छ। त्यस्तो भएन भने हामी जीवनमा जति पढेर पनि सफल हुन सक्दैनौँ कि कुनै पनि ठाउँमा। डिसिप्लिन भनेकै सबभन्दा ठुलो कुरा हो भन्नुहुन्छ। अनि त्यसपछि हामीहरूलाई घरमा मेरो बाबा पनि शिक्षित हुनुहुन्छ, मेरो आमा पनि, मम्मी पनि शिक्षित हुनुहुन्छ। मेरो बाबाले चाहिँ मेरो मम्मीलाई कहिले पनि जागिर गर्न दिनु भएन कि, किनकि छोराछोरीहरूलाई सम्मान गर्नुपर्छ, केयर गर्नुपर्छ भनेर कहिले पनि त्यो टिचर जस्तो यस्तो लाइसेन्स पाउनुभएको थियो, त्यही पनि गर्नै दिनु भएन। अनि मेरो बाबाको धारणा चाहिँ यस्तो छ, सबैले छोराछोरी बराबर नै हो, छोराछोरी दुइटैलाई सम्मान गर्नुपर्छ र अधिकार सबै प्रदान गर्नुपर्छ भन्नुहुन्छ। अनि त्यही भएर हामीहरू तिनटै भाइ कहिले पनि मिल्दैन के, पढाइ झगडा त्यस्तो कुरामा। त्यही भएर मेरो बहिनी अलि मभन्दा राम्रो छ भने म दाइभन्दा अलि राम्रो छु। त्यही भएर हामीहरूलाई फरक फरक जिल्लामा पढाउनु भएछ। ललितपुरमा मेरो बहिनी छ, दाइ सैनिक आवासीय महाविद्यालयमा पढिरहेको छ र म चाहिँ यहाँ संस्कार स्कुलमा। त्यही भएर सबैलाई दुइटै सम्मान दिनुपर्छ र दुइटैलाई बराबरको किसिम व्यवहार गर्नुपर्छ भन्ने भन्नुहुन्छ मेरो बाबा आमाले। मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सोध्न पाउँदाखेरि चाहिँ धेरै खुसी लागेको छ है, किनकि लकिली मै परेको छु कि। के सोध्न चाहन्छु भन्दा, जस्तो अहिले हामीले पब्लिक स्पिकिङको प्रोग्राम राख्यौँ होइन, बेसिकल्ली नर्मली के हुन्छ त भन्दाखेरि चिल्ड्रेनहरू एकतिर हुन्छ, एजेडहरू एकतिर हुन्छ होइन। तर हाम्रो केसमा आज के भइरहेछ, हामीले चिल्ड्रेन र ठुलो मान्छेहरू एकै ठाउँमा एकमुष्ट तरिकाले सिक्ने अवसर पनि पाएका छौँ। यो चाहिँ अब कन्डिसनले त्यस्तै पनि ल्यायो, होइन? यसलाई चाहिँ तपाईँहरूले नेगेटिभली, पोजिटिभली कसरी लिनुहुन्छ? तपाईँहरूलाई यसरी सँगै सिक्न पाउँदाखेरि रमाइलो भएको छ कि होइन, यसरी ठुलो मान्छेसँग सिक्नु परेछ, अड लाग्छ कि होइन, या त फेरि बच्चाहरूसँग सिक्नु परेछ, हामीलाई त त्यति बेनिफिट भएन, होइन, एउटा हुन्छ नि, त्यस्तो के फिल हुन्छ तपाईँहरूलाई?
ग्याप धेरै भएर एकै ठाउँमा राख्दा हजुरहरूलाई नराम्रो लागेको छ कि राम्रो लागेको छ? अरूलाई त यहाँ कस्तो लागेको छ त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई चाहिँ एकदमै राम्रो लागेको छ, किनकि म अझै बच्चै छु र उहाँहरू एकदमै ठुलो हुन्छ र हामी बिचको ग्याप पनि धेरै छ। यहाँ म जतिको मात्रै नभई मभन्दा साना पनि आएका छन् र उनीहरूको र मेरो बिचमा एज ग्याप धेरै नभए पनि थोरै छ, कहीँ न कहीँ छ। र एज ग्याप धेरै भइसकेको हुनाले हामी बिचमा हाम्रो सोचाइ पनि फरक हुन्छ भन्ने मलाई लाग्छ। उहाँहरूले आफ्नो जीवनमा धेरै कुरा भोगेर आइसक्नु भएको छ। उहाँहरूले आफ्नो जीवनको धेरै पाटाहरू सहिसक्नु भएको छ। उहाँहरूको परिपक्वतालाई हामीले सिक्न सक्छौँ भन्ने मलाई लाग्दछ। हामी सानो भए तापनि उहाँहरूले जे सिक्नुभयो, आज एउटै ठाउँमा बसेर सिक्न पाउँदाखेरि उहाँहरूले सिकेका कुराहरू र हामीले सिक्न सक्छौँ र हाम्रो भोगाइहरू उहाँहरूले बुझ्न सक्नुहुन्छ। हामीमा के समस्या छ उहाँहरूले बुझ्न सक्नुहुन्छ, उहाँहरूले हामीहरूलाई त्यसको सल्युसन दिन सक्नुहुन्छ र हामीले एकै ठाउँमा बसिसकेपछि इन्टरेक्सन गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ, तर हामीले कति समयमा गर्न नसकेका पनि हुन्छौँ। र मलाई पनि धेरै पटक त्यस्तो भएको छ कि म एकै ठाउँमा गएर बसिरहेको हुन्छु, कुनै कन्फरेन्समा गयो, सेमिनारमा गयो अथवा कहीँ पनि गयो भने म एक्लै हुन्छु। जहाँ पनि धेरै जसो ठाउँमा एक्लै हुन्छु। मलाई चिन्नेले के भन्नुहुन्छ भन्दाखेरि, किन एक्लै बसेको, खै तिमीलाई त कस्तो दुःख लागे जस्तो छ भन्नुहुन्छ। तर अरूसँग इन्टरेक्सन गर्न मलाई त्यति समस्या हुन्छ। तर यसरी एकै ठाउँमा धेरै एज ग्यापको राख्दाखेरि हामीले बुझ्ने हुनाले एकअर्कालाई सजिलो हुन्छ जस्तो लाग्छ इन्टरेक्सन गर्दा। र एकै ठाउँमा भइसकेपछि धेरै एज ग्याप भए पनि हामीले इन्टरेक्ट गर्न सजिलो हुन्छ नि त। हामी महिला महिला नै भएर पनि, म एउटा केटी हुँ र उहाँहरू महिला हुनुहुन्छ, त्यसले गर्दा इन्टरेक्सनमा अलिक सजिलो पर्छ। उहाँहरूले सिकेका कुराहरू मैले सिक्न सक्छु। म सानी बालिका भए तापनि उहाँहरूले यो नानीमा उहाँहरूले यो फेज पार गरेर गए तापनि फेरि अब म जस्तो थिएँ, आजको समयमा म जस्तै नानीहरूलाई के समस्या छ र मेरो विचारमा के सल्युसन हुनसक्छ भने उहाँहरूले दिन सक्नुहुन्छ। र यहाँ हामी खास गरी सिक्न आएको हो र यसरी इन्टरेक्सन क्लास गर्दा चाहिँ एकदमै राम्रो लागेको छ, किनकि ठुलोदेखि सानोसम्म सबैलाई चिन्न पाएका छौँ, इन्टरेक्सन गर्न पाएका छौँ हामीले। त्यसैले एज ग्याप भए तापनि धेरै कुरा सिक्न पाउने हुनालाई चाहिँ मलाई एकदमै फाइदाजनक लागेको छ यो। धन्यवाद।
मलाई के लाग्छ भने सबैजना हुनुहुन्छ, एज ग्याप धेरै नै छ उहाँहरू र हामी बिचमा। त मलाई के लाग्छ भने यो एकदमै राम्रो हो, किनभने उहाँहरूले कस्तो पीडा झेलिरहनु भएको छ बच्चाहरूलाई लिएर, अनि हामीले त्यो आफ्नो प्यारेन्ट्समा नि देख्न सक्छौँ होला। अनि हामीले त्यो कसरी हाम्रो म्यानरमा डेभलपमेन्ट ल्याउनुपर्छ। अनि अब उहाँहरूले के के सोच्नुहुन्छ त, हामीले अब हाम्रो एज ग्रुप मात्र नभएर एडल्टको थिङ्किङमा पनि सोच्न सक्छौँ। अनि हिजो दाइले भन्नुभएको थियो, लाइक, मिररमा गएर एकचोटि प्र्याक्टिस गर। अनि मैले गरेँ। अनि म्यामले भन्नुभएको थियो सबैसँग फ्रेन्डली हो। अनि मैले अब आफ्नो नेबर्सहरू, अब नबोल्ने मान्छेहरू पनि उहाँहरू मसँग बोल्न आउनु चाहिँ भयो। अनि हिजो चाहिँ मेरो एकदमै धेरै डेभलपमेन्ट भएको जस्तो मलाई फिलिङ चाहिँ आयो।
सँगै बसेर नयाँ कुरा सिक्न पाउँदा एकदमै खुसी लागिरहेको छ, किनकि अघि म्यामले पनि भन्नुभएको थियो, हामीले एकअर्काको भावनाहरू बुझ्नुपर्छ। एकअर्कासँग नजिक हुन खोज्यौँ भने अरूको कुरा नै बुझिने। जस्तै हामीलाई रिस उठ्ने बानी छ भने अहिले भन्यो भने त एकदमै रिस उठ्छ नि त। त्यस्तै अब हामीले एकअर्काको बारेमा थाहा पाउन सक्छौँ। अनि ठुलोले के सोच्छ र बच्चादेखि अनि बिचको मान्छेहरूले के सोच्छ, त्यो सबै कुरा थाहा पाउन सक्छौँ नि त। हामी यसलाई फ्युचरमा गएर नि युज गर्न सक्छौँ। त्यही भएर मलाई एकदमै खुसी लागिरहेछ। धन्यवाद।
राम्रो लागेको छ, किनकि ठुलो मान्छेहरूबाट पनि हामीले कुनै राम्रो शब्द युज गर्न सकिन्छ, अनि त्यहीबाट पनि हाम्रो आइडेन्टिटी अथवा हाम्रो डिसिप्लिनहरूलाई हामीले अनुभव गर्न पाइन्छ र आफूभन्दा सानोहरूले पनि हाम्रै सिकेको कुराहरू सिकेर तिनीहरूले पनि अलि डिसिप्लिनमा बस्न सक्छन्। अनि अरूहरूलाई पनि सेयर गर्दै गर्दै डेभलप हुन्छ, हाम्रो नेपाल डेभलप हुने भन्ने चाहना मैले राखेको छु। धन्यवाद।
म चाहिँ रेड क्रस भन्ने सुन्नुभएको छ? रेड क्रसमा काम गर्छु है म चाहिँ। अनि यो मेची महाकाली बुहारी सङ्घमा पनि म साथीहरूसँग सँगै आबद्ध छु। कहिलेकाहीँ आउँछु, धेरै आउनु भ्याउँदिनँ, काम गर्ने भएको भएर। मेरो प्रश्न चाहिँ हामी सबैलाई पनि हो र अब उहाँलाई भनेर तोकिदिनु भएको भएर मैले उहाँलाई भनेँ, तर हामी सबैले त्यसको बारेमा विचार गर्न सक्छौँ है त। अहिले सोसल मिडिया एकदम युज हुन्छ है। सोसल मिडिया चाहिँ फाइदा त धेरै नै छन् होइन, त्यसले चाहिँ हामी सबैलाई त्यो सानो ठुलो उमेरले छेकेन होइन, अहिले त बुढो भएको बुवा आमाले पनि सोसल मिडिया चलाएर बस्नुहुन्छ होइन, त्यसले के नकारात्मक असर पार्छ होला हाम्रो लाइफमा, हाम्रो जीवनमा, हाम्रो स्वास्थ्यमा पनि हुनसक्छ, अरू कुरामा पनि हुनसक्छ। अब यो चाहिँ प्रश्न हजुरलाई, तर सबैलाई।
नमस्कार, मेरो नाम अन्जिला श्रेष्ठ। म मेची महाकाली बुहारी संयुक्त आवाजको संयोजक, काठमाडौँ जिल्ला। यो सोसल नेटवर्कले चाहिँ नेगेटिभ एस्पेक्टहरू के के छ भनेर उहाँले सोध्नुभयो है। अब नेगेटिभ एस्पेक्ट हेऱ्यो भने त भात नै धेरै खाए पनि हामीलाई रोग लाग्छ, चिनी नै धेरै खाए पनि तितो हुन्छ होइन। त्यस्तै सोसल नेटवर्क धेरै चलायो भने एउटा एडिक्सन क्रिएट हुन्छ, जसले गर्दाखेरि चाहिँ अर्को गर्न जान मन लाग्दैन होइन। जस्तै डेली लाइफकै रुटिनहरू बिगार्छ, त्यस्तो त्यस्तो त अब भइहाल्यो होइन। तर त्यसबाट अब एउटा हेरेसमेन्ट जस्तो केसहरू, के भन्छ यसलाई, वर्ड पनि नआएको है, त्यस्तो हेरेसमेन्टको केसहरू अनि यो क्राइमहरू बढ्ने यताउति पनि हुन्छ। तर त्यो चाहिँ कसले युज गरिरहेछ, कतिको युज गरिरहेछ, कसरी युज गरिरहेछ, त्यसमा चाहिँ भर पर्छ। तर मैले चाहिँ सोसल नेटवर्कलाई हेर्नु पर्दाखेरि चाहिँ मैले नेगेटिभ एस्पेक्ट भन्दा एकदम पोजिटिभ एस्पेक्ट नै धेरै देख्छु होइन। अहिले हामी यो मेची महाकाली बुहारी संयुक्त आवाजमा यसरी एकै ठाउँमा जम्मा हुन पाएको, भाइ बहिनीहरूलाई यसरी बोलाएर साथीहरूसँग यसरी जम्मा भएर कार्यक्रम गरिराखेको सबै यो यसको क्रेडिट चाहिँ केलाई जान्छ त भन्दाखेरि एउटा सोसल नेटवर्कलाई नै जान्छ। त्यस्तै म पनि एउटा अनलाइन बिजनेसै गर्छु होइन। अब त्यसले मलाई एउटा नाम पनि दिएको छ, काम पनि दिएको छ, प्लस एउटा शिक्षा पनि दिएको छ र दाम पनि दिएको छ। र प्लस मैले यसमा अहिले एक्स्ट्रा के जोड्न चाहन्छु भन्दा मैले कति साथीहरूलाई चाहिँ यसबाट रोजगारी पनि दिन सक्छु कि। यसबाट धेरै पोजिटिभ एस्पेक्ट भयो नि त। रोजगारी दिने बित्तिकै हाम्रो समाज एउटा फाइनेन्सियली स्ट्रङ हुने एउटा कुरो पनि आयो। यसले गर्दाखेरि पोजिटिभ एस्पेक्ट त धेरै रहेछ नि त होइन। नेगेटिभ भन्दा पोजिटिभ एस्पेक्ट नै धेरै देख्छु। नेगेटिभ त अब कसले कसरी प्रयोग गर्छ होइन, त्यसमा भर पर्छ। त्यसैले हामीले चाहिँ यसलाई चाहिँ दोष दिन मिल्दैन, त्यो चाहिँ हामी आफैमा डिपेन्ड हुन्छ। त्यति भन्न चाहन्छु।
जोशी, कक्षा 7 की विद्यार्थी, म 13 वर्षकी छु र मेरो प्रश्न चाहिँ म अन्जुलाई सोध्न चाहन्छु। हजुर, तिमी चाहिँ गरिब छौ रे र तिम्रो अगाडि चाहिँ एउटा म्याजिकमा या त तिमी हेल्थ या त तिमी वेल्थ चुन या त तिमी एजुकेसन चुन भन्यो भने तिमी कुन चुन्छौ?
मेरो पर्सनल थट्समा चाहिँ म एजुकेसन चुन्छु, किनभने एजुकेसनले नै हामीलाई सबै कुरा दिन्छ। फर इक्जाम्पल, अब हामीले पढ्न पाएछौँ भने अब हामी ठुलो भएपछि जागिर पनि खान सक्छौँ या हाम्रो आफ्नो बिजनेस पनि गर्न सक्छौँ। जति धेरै पढ्यो त्यति नै बढी हाम्रो त्यो क्वालिफिकेसन हुन्छ र हाम्रो त्यति नै सम्मान हुन्छ सोसाइटीमा, कम्युनिटीमा। र अब हामी जति ठुलो पदमा गए पनि हाम्रो संस्कार र हाम्रो पढाइलाई हामी कहिले पनि भुल्न सक्दैनौँ, किनकि त्यसले नै गर्दाखेरि हामी त्यत्रो ठुलो पदमा आएको हुन्छौँ। र अब पढाइ भन्नुपर्दाखेरि पढाइ छैन भने केही पनि छैन भन्दा पनि हुन्छ। हाम्रो जीवनमा जे पनि आउँछ पढाइले गर्दा नै आउँछ। हाम्रो लक्ष्य पुरा हुनु भनेकै पढाइले गर्दा हो। त्यसैले म पढाइ चुन्छु। धन्यवाद।
अनि मेरो नाम गौरी साउद, म सुदूरपश्चिम प्रदेश नम्बर 7बाट, हाल काठमाडौँ हो मेरो निवास। अनि यो महिला के अरे के भन्छ, मेची महाकाली बुहारी सङ्घको न्यू मेम्बर होइन।
अनि यहाँ अध्यक्षज्यू, प्रशिक्षकज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। अनि मलाई यो आज एउटा क्वेसन सोध्न मन लाग्यो, कसलाई सोधौँ?
अब म्यामलाई सोध्नु पर्छ, म्यामलाई सोध्नु।
प्रशिक्षकलाई नै जाओस् क्वेसन, नभए अध्यक्षज्यू भए जाओस्।
जाओस्, मलाई जाओस्।
म्याम, म राष्ट्रपति हो है भोलिको, हजुर मन्त्री, हजुर PM हुनुहुन्छ है।
हजुर, म
अनि तपाईँलाई के गर्ने विचार छ हाम्रो लागि, नारीको लागि खास गरेर?
अब धन्यवाद। हुन्छ ल।
प्रश्नको लागि धन्यवाद। अब म प्रधानमन्त्री भइसके पछाडि मेरो दायित्व भनेको सबै जनताको लागि हुन्छ होइन। जुन एउटा इक्वालिटीको कुराहरू छ त्यो पर्नु पर्यो र विकासको कुराहरूमा छ र विशेष चाहिँ म चाहिँ युवा जमातलाई चाहिँ फोकस गर्नेछु, किनकि आजको समय भनेको वृद्ध वृद्धाको होइन कि आज हामी युवा छौँ भने हाम्रो समय हो होइन। हामीले केही गर्न पाउनुपर्छ भन्ने मलाई लाग्छ भने यदि म प्रधानमन्त्री हुँदाखेरि चाहिँ म विशेष चाहिँ युवा जमातलाई चाहिँ अघि सार्नेछु, किनकि युवालाई हामीले बाहिर पठाएनौँ भने युवा जनशक्ति जब हामीले नेपालमा व्यवस्थित गर्न सक्यौँ भने जहाँसम्म लाग्छ नेपाल धेरै माथि नगए तापनि समय सापेक्ष हुन्छ होला। मेरो भूमिका चाहिँ त्यो रहन्छ भन्नेमा मलाई लाग्छ।
हामीले विदेश नगएर नेपालमै केही सिकिन्न जस्तो लाग्छ हजुरलाई?
होइन, सिकिन्छ, किनकि अहिले प्रविधिको ठुलो विकास भइसक्यो कि हामी अहिले के लाग्छ भने हामी श्रम बेच्नको लागि विदेश गयौँ भन्ने लाग्छ नि। यहाँ कोही भाइ हुनुहुन्थ्यो जो चाहिँ वेबसाइट बनाउँछु भन्ने होइन, जस्तो उहाँ जस्तो टेक्निसियनले चाहिँ भोलि गएर भनौँ न IT फिल्डमा जम्नु भएको छ, जम्नुभयो भने उहाँले बाहिरको पैसा नेपालमा ल्याउनुहुन्छ। भोलिको कुरा गर्दिनँ, आज पनि यस्ता धेरै IT साथीहरू हुनुहुन्छ मेरै पनि, जसले चाहिँ नेपालमा बाहिरी पैसा चाहिँ भित्राइराख्नु भएको छ कि।
गुड।
त्यस कारणले चाहिँ अहिलेको समयमा पनि भोलि म प्रधानमन्त्री भयो भने भोलिको कुरा हो, तर आजको यो वर्तमान समयमा पनि नेपाल बाहिर कोही जानै पर्दैन। कृषिका लागि नि अहिले नेपाल सरकारले धेरै त्यस्तो योगदानहरू भनौँ न यो कन्ट्रिब्युसनहरू गरिरहेको छ कि जहाँ चाहिँ अहिले हामी केही गर्छौँ भने हामी महिलालाई त झन् अझै विशेष छ होइन। यदि हामी नेपालमै केही कृषिसँग सम्बन्धित काम गर्छौँ भने आजको दिनमा पनि छन्, तर आज हामीलाई किन यति हतोत्साहित भइरहेका छौँ युवाहरू भन्दाखेरि हाम्रो फ्यामिली ब्याकग्राउन्ड होइन। 10 वर्ष अगाडि हामी बाहिर गएरै कमाउनु पर्छ भन्ने जुन एउटा वातावरण थियो घरमा, त्यो 10 वर्ष अगाडिको बच्चा अहिले हामी कोही ठुलो हुँदैछौँ नि, हामीलाई के लाग्छ भन्दा यदि समयमा हामीले कमाउन सकेनौँ भने, यदि हामी त्यो बिना एउटा प्रभावकारिताको जीवन बितायौँ अहिलेको समय भने भोलि हामीलाई गाह्रो छ भनेर आज हामी श्रम बेच्न बाहिर गएका छौँ। जस्तो अहिले पनि कुरा आएको थियो कि एकजना बाबुले होइन आफ्नो छोराछोरीलाई चाहिँ बाहिर पठाउनुहुन्छ, उहाँले सही कुरा गर्नुभएको हो। यदि उहाँले 5 वर्षपछि उहाँको सन्तान फर्केर आउनुभयो भने उहाँले लगानी गर्न सक्नुहुन्छ, तर त्यसलाई म मान्दिनँ। किन भन्दाखेरि आज हामी जहाँ छौँ नि 5 वर्ष पछाडि हामीले 5 अरबै ल्यायौँ भने पनि हामी केदेखि टाढा हुन्छौँ भन्दा नेपालको वातावरणदेखि टाढा हुन्छौँ कि। हामीले पैसा त बोकेर ल्याउँछौँ, तर यहाँनिर जे एउटा हामी ठाउँमा इस्टाब्लिस हुनुपर्ने त्यो हुँदैन, किनकि हामीसँग पैसा हुन्छ ज्ञान हुँदैन, कहाँ गएर के गर्ने भन्ने थाहा हुँदैन। त्यस कारणले चाहिँ म एउटा सजेसन चाहिँ के पनि गर्न चाहन्छु भने आज हामी जहाँ छौँ धेरै ठुलो राम्रो ठाउँमा छ, आज हामीसँग पैसा छैन, तर के छ भन्दा यो माहौल छ नि त। मैले अन्जिला म्यामलाई भेट्न पाएको छु, उहाँ मार्फत केही मैले एउटा मौका पाउँछु होला, तपाईँसँग भेट्ने मौका पाएको छु होइन। त्यसकारण हामीले केही समय पैसालाई भन्दा पनि हाम्रो मान्छे कमाउनतिर लाग्यौँ भने विदेश जानु पर्दैन, विदेशबाट हामीले पैसा ल्याउन सक्छौँ, या भनौँ हाम्रै पैसा हामी एकअर्कालाई बाँडफाँड गरेर पनि हामीले चाहिँ एउटा सुखी जीवन बिताउन सक्छौँ। मेरो भनाइ चाहिँ टुङ्ग्याउँछु। धन्यवाद।
मेरो नाम रुक्मिणी केसी।
हात थापेर पिट्यो होला।
मेरो अस्थायी बसोबास यतै हो, काठमाडौँ सिनामङ्गल, र स्थायी बसोबास मेरो कञ्चनपुर जिल्ला, प्रदेश नम्बर 7, एउटै प्रदेशको भएर हामी
प्रदेश नम्बर
6। मेरो क्वेसन, यदि म ल दिजुलाई सोधेँ है त, यदि हजुरले नेपालको महिला राष्ट्रपतिको भूमिका निर्वाह गर्न पाउनुभयो भने हामी जस्ता महिलाहरूलाई जो एकदम थिचोमिचोमा परेका छन्, जो अगाडि बढेका छैनन्, तिनलाई कसरी उद्धार गर्नुहुन्छ?
धन्यवाद बहिनी क्वेसनको लागि। यदि म राष्ट्रपति भइयो भने, हुन पनि सक्छु होइन,
आँट गर्नुपर्छ।
गौरी साउद जिन्दाबाद।
भइयो भने छोराभन्दा छोरीलाई शिक्षित गराउने, अनि यदि छोरो छ भने घरमा उसलाई संस्कार दिने, संस्कारबाटै हाम्रो देशमा विकास हुन्छ।
भन्ने लाग्छ। एकदमै संस्कारको कमी छ जस्तो लाग्छ र संस्कारबाटै हाम्रो देशको विकास हुन्छ र नारीको उद्धार हुन्छ भन्ने लाग्छ। धन्यवाद।
र म बेलमन्ट इन्टरनेसनल स्कुलमा पढ्छु र मेरो क्वेसन छ जस्तो कि आज हामीले विद्यालयहरूमा कहिलेकाहीँ देखिरहेको हुन्छौँ, हामीले नदेखे नि बच्चाहरूले तर भोगिरहेको हुन्छ। अब बच्चाहरूलाई होमवर्क यस्तो गरेन भने टिचरहरूले मायाले सम्झाउनुपर्छ कि कुटेर?
मेरो विचारमा भाइलाई एकदम धन्यवाद, क्वेसन एकदम राम्रो पोइन्ट आयो। मेरो विचारमा बच्चाहरूलाई पिटेर होइन, बच्चाहरूलाई मायाले आफूले आफूतिर आकर्षण गरेर बच्चालाई कसरी बच्चाले सिकोस् भनेर आफूलाई त्यस्तो पाराले सिकाउनुपर्छ। पिटेर बच्चाहरूलाई कहिले पनि सिकाइ हुँदैन। मेरो एकदम मेरो 100% मेरो सोचाइ हो।
लामा, म संस्कार स्कुलदेखि, म संस्कार होस्टेलमा बस्छु। मेरो प्रश्न चाहिँ उहाँलाई छ, सम्झिनुहोस् है, हजुरको छोराछोरी छ। अब
फेरि रिपिट गर्नु।
सम्झिनु मात्र है, छैन नि। हजुरको छोराछोरी छन् है। अब हजुरको छोराछोरीलाई विदेश पठाउनुहुन्छ कि नेपालमै बसाएर काम गराउनुहुन्छ?
काम गर्नु सोध्नको लागि जस्तै तपाईँले भन्नुभयो विदेश पठाउँछु कि नेपालमा, म त विदेशै पठाउँछु, किनभने अहिले नेपालमा त्यति फेसिलिटिजहरू छैन र पछि यदि मेरो छोराछोरीहरू विदेश गएर फेरि यहाँ नेपाल आयो भने धेरै फेसिलिटिजहरू दिन सक्छन्, रोजगार बेरोजगारहरूलाई नि रोजगार दिन सक्छन्।
म बेलमन्ट इन्टरनेसनल स्कुलबाट आएको हो। म कक्षा 5मा पढ्छु र म 12 वर्ष हो। म तिमीलाई हजुर, हाम्रो अहिले नेपालमा धेरै जस्तो मानिसहरू सडकमा बस्नुपर्छ र अनाथ बच्चाहरू पनि, उनीहरूलाई कसरी हामीले राम्ररी शिक्षा र राम्ररी सबै कुराको उपलब्ध कसरी गर्न सक्छ?
धन्यवाद प्रश्नको लागि। हाम्रो नेपालमा धेरै बच्चाहरू सडक अनि सडकतिर बस्छन् अनि अनाथ छन्। ती सबै बच्चालाई मेरो ओपिनियनमा चाहिँ सबै बच्चाहरूलाई भेला पारेर के अरे माइती नेपालहरू जस्तै अर्गनाइजेसनमा हालेर उनीहरूलाई शिक्षा दिनु ट्राई गर्नुपर्छ।
स्कुल कक्षा 6 को छात्र। आज म राखीलाई तिमीलाई गाउँले जीवन मनपर्छ कि सहरिया जीवन मनपर्छ?
मलाई सहरिया जीवन नै मनपर्छ, किनभने सहरमा धेरै जस्तो उपलब्धहरू छ। गाउँमा पनि अहिले सबै चिजको उपलब्ध भइरहेको छ, तर मलाई सहरमा मनपर्छ, किनकि सहरमा हामीले राम्रो शिक्षा पनि प्राप्त गर्न सक्छौँ अनि हामीलाई साथीभाइहरूसँग मिल्नको समय बिताउनको लागि हामीमा सहरमा धेरै जस्तो पार्क र रेस्टुरेन्टहरू छ।
अधिकारी, म बेलमन्ट इन्टरनेसनल स्कुलबाट आएको हो। म अहिलेको क्वेसन विराट।
कस्तो मजाले देखायो अरे।
मसँगै पढ्छ ऊ, म तिमी नै भन्छु उसलाई। के अरे, चाइल्ड लेबरहरू हाम्रो नेपालमा, हाम्रो विश्व नेपालमा धेरै धेरै सोसियल प्रब्लमहरू, सोसियल इभिलहरू देखिरहेका छ र अनि त्यो चाइल्ड लेबर पनि पर्छ नि त त्यसमा। अनि चाइल्ड लेबरलाई कसरी बन्द गर्न सक्छौँ हामीले?
Okay, good.
धन्यवाद प्रश्नको लागि। हामी चाइल्ड लेबर बन्द गर्नको लागि बच्चाहरूलाई विद्यालयमा राखेर शिक्षा दिन।
हजुरलाई म के क्वेसन सोध्न प्रश्न सोध्न चाहन्छु भने यस नेपालमा कुनै कुराको पनि कमी छैन, तर कमी छ त्यो हामीले पाएको छौँ, तर अरूहरूले पाएको छैनौँ। जस्तै बाटोमा कसैले पैसा देऊ भन्दै, कोही अपाङ्गहरूले सहयोग गर भन्दै भनेछौँ, अफकोर्स हामीहरूले तिनीहरूलाई सहयोग गर्छौँ अनि आशीर्वादहरू पनि दिन्छौँ आफ्नो तर्फबाट, होइन? हजुरलाई यस विचारमा प्रधानमन्त्री अथवा त्यो पोलिटिक्सहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you for question. हजुरले भन्नुभयो बाटोमा हिँड्ने मानिसहरूलाई, बाटोमा खुट्टाहरू भाँचेर बसेको अपाङ्ग मानिसहरूलाई हामीले पैसा दिन्छौँ, आशीर्वाद दिन्छौँ, उनीहरूलाई दिन्छौँ, हामीले उनीहरूलाई आशीर्वाद, पैसा, उनीहरूले खान पाओस् भनेर दिन्छौँ। अनि त्यो प्रधानमन्त्रीहरूलाई गएर भन्छौँ कि हामी त्यो उनीहरूले सबै उनीहरूले त्यो आश्रममा जहाँ जसरी भए पनि राम्रोसँग खान पाउने, लुगा लगाउन पाउने पाओस् भनेर।
नाम चाहिँ भनिदिनुहोस् न त है सबै।
सबैलाई मेरो तर्फबाट नमस्ते र शुभ दिवा। मेरो नाम प्रसन्न गिरी हो। म बेलमन्ट स्कुलमा पढ्छु 7 कक्षामा। ल, मैले आफ्नो प्रश्न सोध्न चाहन्छु।
हामी नयाँ नयाँलाई परेछ क्वेसन।
हजुरलाई के लाग्छ, जस्तै यस्ता संस्था अथवा त्यस्तो कार्यक्रमहरू भयो भने हजुरलाई सबैलाई खुसी लाग्छ, किनकि सबैले आफ्नो तर्फबाट फ्रिडम र खुल्ला महसुस गरिरहेको हुन्छ। यस कार्यक्रममा हजुरलाई के भन्न चाहनुहुन्छ यस कार्यक्रमको बारेमा?
धन्यवाद भाइलाई। भन्न खोजेको यो अहिले भइरहेको यो कार्यक्रम चाहिँ कस्तो लाग्छ भन्नुभयो, एकदम राम्रो लाग्छ नि। अब हामीहरू यत्तिकै घरमा बसिराख्यो भने केही सिक्न पाउँदैनौँ, होइन? अब अलिकति अरूसँग भेट्यो भने यत्रोजनासँग चिनजान भयो, देखभेट भयो, कसले कसरी कुरा गर्नु हुँदो रहेछ, कति धेरै कुरा थाहा रहेछ भन्ने कुरा थाहा हुन्छ, होइन? त्यसले गर्दा आफूलाई पनि ज्ञान बढ्छ। मान्छेलाई ज्ञान कसरी बढ्छ भन्दाखेरि एउटा चाहिँ देखेर बढ्छ, एउटा चाहिँ आफूले अध्ययन गरेर बढ्छ, एउटा अनुभव गरेर बढ्छ, होइन? अब त्यसरी यो अनुभव गर्ने, आफू पनि सहभागी हुने, आफूले पनि सिक्ने एउटा माध्यम हो नि त, होइन? त्यसैले यस्तो त एकदमै हुनुपर्छ, धेरै सबैजना अरूले पनि पाउनुपर्छ, सीमितले मात्रै पाएर हुन्न, सबैमा यो कुरा पुग्नुपर्छ जस्तो लाग्छ मलाई।
मेरो नमस्ते सबैलाई शुभ दिवा। मेरो नाम प्रसन्न गिरी हो। म बेलमन्ट स्कुलको 7 कक्षामा पढिरहेको छु। हजुरले मलाई क्वेसन सोध्नुभयो, त्यो मलाई खुसी लाग्यो। म कक्षाको 5औँ विद्यार्थीभित्र आउँछु। घरि घरि फर्स्ट हुन्छु, घरि थर्ड हुन्छु, घरि सेकेन्ड हुन्छु, घरि के हुन्छु, त्यहीमा म विश्वास गर्दिनँ, तर आफूले जे जानेको छु हो त्यो कुरामा विश्वास गर्छु र आफ्नो फ्युचरमा परिवारलाई खुसी राख्नेको विचारमा म बढिरहेको छु अगाडि।
र तिमीलाई शिक्षक भनेको कस्तो हुनुपर्छ जस्तो लाग्छ तिमीलाई? तिमीले जस्तै एउटा क्वेसन सोध्नु मन थियो, तिमीले आफूले होमवर्क गरेको कुरा होइन अरूले सार्न दियो भने तिम्रो त्यही गल्ती भयो हुन्छ, तर म्यामले तिम्रो गल्ती देखेर पनि अरूको त्यही सारेको कुरा अरूको गल्ती भेट्यो भने गाली गर्छ कि गर्दैन? त्यो अलि हेपेरे टाइपको।
हेपेरे टाइपको त्यो त कसैले गर्नुहुन्न।
तर हेपेरे टाइपको नगरे पनि त्यो तिमी अलि पढ्ने छौ ल, जस्तै तिमी पढ्ने छौ अरे, ऊ चाहिँ पढ्ने छैन, तिम्रो कपी सारेको छ, म्यामले त्यसलाई गाली गर्नुहुन्छ कि गर्नु हुँदैन? एउटै सेम मिस्टेक छ भने?
सेम मिस्टेक छ भने त्यो त मेरो गल्ती हुन्छ, किनकि मैले उसलाई नभनाले रङ सिकाएको हो। त्योमा मेरो पनि गल्ती हुन्छ, उसले गाली नखाए पनि मैले पनि खानुपर्छ। तर उसले पनि साह्रो, किनकि ऊ कक्षामा हल्ला गर्छ, अरू साथीहरूसँग चल्छ, त्यही भएर उसलाई ज्ञान आएको होइन नि त। त्यही भएर दुइटैको गल्ती हुन्छ यसमा।
र महिलाहरूलाई शिक्षित गराउनु पर्छ कि पर्दैन? अधिकारहरू सबै दिनुपर्छ कि पर्दैन?
भाइलाई क्वेसन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। महिलालाई शिक्षित त गर्नुपर्छ, त्यो त नगरी होइन, अहिलेको उसमा त उही छैन। कति अब पहिलाको त्यही हाम्रो हामीहरू पहिला शिक्षित नभएर नै पछि परेको हो होइन। अहिले पनि अब त्यस्तो भयो भने त सम्भवै भएन। अबको लागि त त्यसले शिक्षित बनाउनु पऱ्यो उनीहरूलाई, आफ्नो भोलि कसैको पनि उसमा नपरुन्, आफूले गरेर खानै सक्ने हुन्। जुन ठाउँमा पनि गएर छोरी महिलाहरूले आफूले बस्न सकुन्, आफ्नो सेफ भएर आफूले गर्न सक्ने काम गर्न सकुन्। जसरी जेन्ट्सहरूले जहाँ जान मन लाग्छ त्यसरी जान सक्छन्, गर्न सक्छन्, त्यस्तै फ्री भएर उनीहरूले पनि आफूले चाहेको कुराहरू गर्न सक्नुपर्छ। शिक्षा नभए त उहाँहरूले गर्न सक्नुहुन्न त्यो। त्यही भएर शिक्षा जरुरी नै छ, किनकि उहाँहरूले पनि त जस्तै पुरुषहरूले अब आफ्नो चाहेको कुराहरू उहाँहरूले सपना पुरा गर्नुहुन्छ भने त्यस्तै महिलाहरूलाई पनि त अधिकार छ नि। उहाँहरूले पनि आफ्नो सपना हुन्छ सबैको होइन, मैले यो गर्छु भोलि ऊ गर्छु भनेर। त्यही भएर त्यो शिक्षा नभए त उहाँहरूले पुरा गर्न सक्नुहुन्न। त्यसको लागि त शिक्षा अनिवार्य नै चाहिन्छ। यति नै हो।
नमस्ते, म हजुरलाई प्रश्न गर्छु, यदि हजुर हामी नेपालको प्रधानमन्त्री बनायो भने सबभन्दा प्राथमिकता हजुर केलाई दिनुहुन्छ?
क्वेसनको लागि धन्यवाद। म प्रधानमन्त्री भएँ भने मैले पहिला त प्राथमिकता म यो हाम्रो देशको छ नि यो सबै सुविधाहरू, यो वन जङ्गल, हामीहरूको रिसोर्सेसहरू हुन्छ नि, त्यसलाई सबै युज गर्न चाहन्छु क्या। किनकि बढी हामीहरूले हाम्रो देशको भन्दा नि बढी अरूले युज गरिरहेको छ, इन्डियाले बढी। अब हामीहरूले जस्तै हामीहरू पानीको सबभन्दा ठुलो धनी देश हो नि त, हामीहरूले आफ्नो देशमै बत्ती नपुऱ्याएर अरूको कन्ट्रीलाई दिनु परिरहेछ। हामीहरूले आफै देशमा आफ्नो बत्ती बनाएको भए हामीहरूले यो बेचेर पनि हामीहरू डेभलप हुन सक्थ्यौँ क्या। तर हामीहरूले चाहिँ यस्तो डेभलपै गर्न सकेको छैन, किनकि हाम्रो आर्थिक कमी र यो राजनीतिक दबाब यस्तै धेरै, अनि हामीहरूको देशमा धेरै उ भइरहेको छ करप्सन। यो करप्सन चाहिँ रोक्नुपर्छ। अनि अर्को प्राथमिकता चाहिँ हामीहरू एकदमै धनी देश हो नि त, उसको यो हामीहरूको वन जङ्गल, हर्बल प्रोडक्ट्सहरूमा हामीहरूले यो पनि युज गरिरहेको छैनौँ क्या। यही हामीहरूको जस्तै एसआर गुम्बा डोल्पा जिल्लाहरू अरूमा पाइन्छ, यसकै 2 ml यस्तै 20 ml को लागि 2 लाख पर्छ। जब त्यति जब हामीले आफ्नो देशमै बनाउन सक्यो भने त्यो हामीहरूलाई त्योबाट पनि रिसोर्सेस हुन्छ। त्यो हामीहरूले फ्याक्ट्रीहरू खोलेको हामीहरूले आफ्नो कन्ट्रीमा भएको सबै कुरा युटिलाइज गर्न सक्छ क्या। त्यही भएर अनि म चाहिँ अरूभन्दा नि धेरै शिक्षामा नि प्राथमिकता दिन चाहन्छु, किनकि हाम्रो शिक्षा नै सबैभन्दा ठुलो कुरा हो। जस्तै अरूले भनिरहेको थियो तपाईँलाई कुन मनपर्छ, शिक्षा कि हाम्रो स्पोर्ट्सहरू, यस्तो हामीहरूले दुइटैलाई सँगै बढाउनु पर्छ क्या। स्पोर्टहरू भनेको एउटा करियर मात्र हो। जब हामीहरू बुढो हुन्जेलसम्म मात्र यस्तो एउटा स्पेसिफिक एजसम्म मात्रै गर्न सक्छ। जब हामीहरूसँग ज्ञानै हुन्न भने लास्टमा हामीहरू केही पनि गर्न सक्दैन क्या। जस्तै अहिले हामीहरूलाई यहाँ केही पनि कुरा नथाहा भएको हामीहरू त्यत्तिकै टोलाएर बस्थ्यो कि के हो के हो जस्तो लाग्थ्यो। अब हामी यस शिक्षा नै ठुलो कुरा हो, किनकि हामीहरू शिक्षा बिना केही पनि गर्न सक्दैन। शिक्षा नभए चाहिँ हामीहरू पुच्छुर बिनाको मानिस, पुच्छुर र सिङ बिनाको मानिस मात्र रहन्छौँ। शिक्षा भयो भने हामीहरू आफ्नो देशमै भएको कुराहरू चलाएर सबै कुराहरू मिलाएर हामीहरू आफ्नो देशलाई विकास गराएर हामीहरू आफै इन्डिपेन्डेन्ट हुन सक्छौँ। इन्डिपेन्डेन्ट भएपछि कन्ट्री त्यत्तिकै डेभलप हुन्छ। र हामीहरूले जस्तै नेपाल त बहुजाति बहुधार्मिक सबै देश हो नि त, त्यो भएकोलाई भयो भने हामीहरूले शिक्षित भयो भने एकअर्काले कसैलाई पनि हेप्दैन। हेपेन भने हामीहरूको कन्ट्रीमा पिस हुन्छ, पिस मेन्टेन हुन्छ। पिसहरू मेन्टेन भएपछि सोसल हार्मोनी, सोसल टोलरेन्स सबै हुन्छ। त्यो भयो भने हामीले जुनसुकै काममा पनि अगाडि बढाउन सक्छौँ। अगाडि बढ्यो भने हाम्रो देश त्यत्तिकै विकास हुन्छ र हामीहरूको देश नै सबैभन्दा खुसी शान्ति भएको देश हुन्छ। धन्यवाद।
बच्चाहरूलाई पढाउनु पर्छ कि पढाउनु नपढाएरै राख्ने, यत्तिकै काम गराउनु मन लाग्छ?
मलाई नमस्ते, क्वेसनको लागि धन्यवाद नानीलाई। मलाई धेरै पढाउन मन लाग्छ, विशेष त मलाई छोरीलाई भन्दा बढी, छोरालाई भन्दा बढी छोरीलाई अझै प्राथमिकता दिएर पढाउन मन लाग्छ होइन। र छोरीलाई अझ राम्रोसँग शिक्षा दिन मन लाग्छ, किनभने म पनि छोरी हुँ नि त होइन। अनि पढ्यो भने अगाडि बढ्छ छोरी, छोरालाई मात्रै धेरै मेरो छोरा मेरो वंशको उद्धार गर्ने भन्नु हुँदैन।
तिमीलाई पढाइ किन एकदमै ठुलो लाग्छ?
पढाइ
किनभने मलाई ठुलो लाग्छ भने पढाइ बिना हाम्रो जिन्दगी चल्दैन, किनभने पढेन भने हामीले कामहरू पाउँदैनौँ अनि अरूले हामीलाई खिसी गर्छन्, त्यसैले हामीले पढ्नुपर्छ भन्ने लाग्छ।
इङ्ग्लिस स्कुलबाट म कक्षा 8मा पढ्दैछु र आज म क्वेसन सोध्न चाहन्छु। बहिनीले ब्ल्याक लाउँछ। हजुरलाई के लाग्छ, पढाइ नै सबै हो कि मान्छेहरू एक्स्ट्रा करिकुलर हुन्छ नि, जस्तै गेम्सहरू, सिङ्गिङ, डान्सिङ, त्यस्तोमा नि ध्यान दिनुपर्छ कि त्यस पढाइ नै ठुलो लाग्छ हजुरलाई?
मलाई त दुइटै ठुलो लाग्छ, किनकि हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण चिज भनेकै तिनीहरू दुइटा हो। तिनीहरू दुइटा नभइकन हामीले अझै अघि पनि बढ्न सक्दैनौँ जस्तो लाग्छ मलाई। पढाइ पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र एक्स्ट्रा करिकुलर एक्टिभिटी नै त्यति नै महत्त्व हुन्छ जस्तो मलाई लाग्छ।
हजुरलाई यो अर्गनाइजेसन एउटा महिलालाई सपोर्ट गर्नको लागि हो। अनि हाम्रो समाज, हामी नेपाली समाजमा बस्छौँ र हामी नेपाली समाजमा त्यो इक्वालिटी छैन, जेन्डर इक्वालिटी छैन, त्यो महिला र पुरुषलाई इक्वल छैन, भेदभाव हुने अझै अझै पनि छ। अनि अब केटीहरूले राति हिँड्नु हुँदैन भन्छन्, तर छोराहरूलाई यत्तिकै छोडिदिन्छन् त्यो। अनि त्यसरी नै रेप हुन्छ। अनि त्यो छोरालाई सिकाउनु पर्ने हो केटीलाई राम्रोसँग ट्रिट गर भनेर, अनि न कि केटीलाई घरबाट राति बाहिर ननिस्क भनेर। हजुरलाई त्यही भएर यो रेप धेरै बढिरहेको छ। अनि केटीहरूले आफ्नो भर्जिनिटी एकदमै कम उमेरमा खोइरहनु भएको छ। त्यही भएर हजुरलाई के लाग्छ, रेप केसहरू कसरी कम हुन्छ?
क्वेसनको लागि thank you. Rape case चाहिँ अहिले हाम्रो देशमा धेरै नै बढिरहेको छ। अनि रेप केसमा किन हुन्छ, रेपिस्टको सट्टा जो भिक्टिम हुन्छ त्यसलाई बढी दोष लगाइरहेको हुन्छ। अनि जस्तै तपाईँले भन्नुभएको थियो के छोरा मान्छेहरूलाई बढी ज्ञान दिने हो कि छोरीलाई भन्ने हो भनेर भन्नुभएको थियो। छोरा मान्छेहरूलाई बढी ज्ञान दिने पनि हो कि, मतलब मेन रिजन त छोरा मान्छेहरू नै हो नि त। अनि के भन्छन् भने मम्मी बाबाहरूले छोरीहरूलाई छोटो कपडा लाएर नहिँड भन्छ। केटीहरू कति केसमाहरू छोटो कपडा नलाएको भए पनि रेप भइरहेको छ, होइन? छोटो कपडा नलाएर हिँडेर ऊ कुर्ता सुरुवाल लाएर हिँडे पनि उसको रेप भइरहेछ। त्यो चाहिँ अब उहाँको त्यही गर्ल्सहरूको मम्मी बाबाले त्यो कुरा ध्यान राखेर छोरालाई सिकाउने यो खासमा रेप केसहरू अनि जुन चाहिँ गर्ल्स प्रब्लम हुन्छ त्यो मोस्टली गर्ल्सलाई भन्दा नि बोइजहरूलाई सिकाउने कुरा हो त्यो। अनि बोइजहरूलाई सिकायो भने चाहिँ हल्का मेन्टेन हुन्छ जस्तो लाग्छ मलाई। तर अझै नेपाली सोसाइटीमा इनइक्वालिटी भएको भएर छोरीलाई अझै नै लो भनिरहेको छ। अनि त्यसको लागि चाहिँ हामीले अवेरनेसहरू धेरै जगाउनुपर्छ, जस्तै धेरै गर्ल्सको लागि अर्गनाइजेसनहरू जुनमा चाहिँ गर्ल्सलाई होइन बोइजलाई चाहिँ ज्ञान दिने हुन्छ। त्यस्तो चाहिँ अब भयो भने चाहिँ बोइजहरूलाई हल्का राम्रो ज्ञान आउँछ।
लाइक अमेरिका, लाइक डेभलप कन्ट्रीहरूमा इन्डिपेन्डेन्ट लेभल 18 इयर भएपछि हुन्छ कि त 17देखि 18 इयरसम्म हुन्छ। अनि नेपालमा हामी यस्तो अब डेभलपमेन्टको कुराहरू गर्छौँ, धेरै विकास हुने कुराहरू गर्छौँ, तर हामी नै अब हामी यस्तो हामीलाई नै डेभलपमेन्टको ख्याल आउँछ दिमागमा, तर हामी किन इन्डिपेन्डेन्ट गर्ने प्रयास गर्दैनौँ त? अमेरिकामा त्यस्तो डेभलप कन्ट्री भएर पनि आफ्नो मम्मी ड्याडीको त्यहाँ एज त जति जति पनि उमेरले काम गर्न मिल्छ, तर नेपालमा चाहिँ किन त्यस्तो हुन्छ? अब हाम्रो बुवा आमा पनि अब वृद्ध अवस्थामा पुगेपछि पनि उहाँहरूलाई काम गर्नुपर्छ। अनि हामी उहाँहरूलाई काम गर्न दिएर अनि धेरै जसो मान्छेहरूले पनि वृद्धाश्रममा आफ्नो बुवा मम्मीलाई राखिदिनु भएको छ। अनि हामी नै सानो सानो उमेरबाट इन्डिपेन्डेन्ट हुने ख्याल आएन भने नेपाल विकास कसरी हुन्छ? र मेरो प्रश्न चाहिँ खास भन्ने हो भने हामी 18 इयर्स, 18 वर्ष भएपछि काम गर्न किन खोज्दैनौँ र 20देखि 30 वर्षसम्म पनि हामी जब नपाएर बाबा बुवा आमाकै पैसामा हामी बाँच्नु पर्नेको छ?
हजुरको प्रश्न चाहिँ मेरो विचारमा चाहिँ यो नेपालको पपुलेसनै जनसङ्ख्या भन्छौँ जुन चाहिँ हामी, जनसङ्ख्या 3 करोडतिर छ र 3 करोडै मान्छेले धेरै जागिर पाउन नि अलिक गाह्रै हुन्छ र हामी आमा बुबाकै पैसाबाट के त्यो गर्नुपर्छ। र नेपालीहरूले चाहिँ मलाई लाग्छ कि नेपालीहरूले सबजनाको बारेमा सोच्दैनन् अमेरिकाहरू जस्तो। अमेरिकाले सबको बारेमा, आफ्नो सोसाइटीहरू सबको बारेमा सोच्छन्। नेपालीहरूले आफूले काम पायो भयो अनि म खोजिदिन्छु भन्छन्, खोजिदिने आउँदैन जागिर चाहिँ। अनि त्यो हामी अर्कै मान्छेलाई भन्छौँ त्यस्तो आउँदैन, पछि आफैले खोज्नुपर्छ। यो चाहिँ मलाई लाग्छ यो नेपालको पपुलेसन 3 करोड तिर छ, अनि पछि पपुलेसन म्यानेज पनि भएको छैन र पपुलेसन म्यानेज नभएर नै हाम्रो देश अहिलेसम्म विकास पनि भएको छैन।
आफ्नो यो संसारमा तपाईँलाई वन जङ्गलको यो सबै रिभर बचाउ गर्न राम्रो लाग्छ कि लाग्दैन र किन?
Thank you for the question. नमस्ते, म दिया, म क्लास 9मा पढ्छु बेलमोन्ट इन्टरनेसनल स्कुलमा। म सामाखुसीमा बस्छु। म 14 वर्षको हो। पक्कै पनि वनहरू हाम्रो लागि, हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण रोल खेल्छ। त्यो बिना हामी हुन सक्दैनौँ होला। रुखहरू बचाउनु नै पर्छ, किनभने त्यो पृथ्वीलाई ब्यालेन्स गर्छ इन्भाइरोमेन्टले। अनि त्यो किन गर्नुपर्छ भने त्यही हामीलाई ब्यालेन्स गर्छ, पृथ्वी जोगाउनको लागि त्यो इम्पोर्टेन्ट हो। यदि हामीले वन जङ्गलहरूलाई काट्यौँ अनि वन जङ्गलको विनाश नष्ट गऱ्यौँ भने हाम्रो जीवन बाँच्न नै एकदमै, हाम्रो आयु कम हुने सम्भावना धेरै नै छ। अनि अहिले नै हामीलाई यो यस्तो क्याम्पेनहरू चलाउनु पर्छ जस्तो लाग्छ मलाई, रुखहरू बचाउनको लागि। अनि अहिले हामीले रुखहरू काट्यौँ भने अहिले ओजोन लेयर एकदमै धेरै हुन्छ, पानीहरू कम पर्छ र इफ पानी कम पऱ्यो भने अनि धेरै टाइममा एकचोटि पानी पऱ्यो भने एसिड रेन हुन्छ, जुन कारणले हामीलाई एकदमै नराम्रो इफेक्ट गर्छ। त्यही भएर रुखहरू बचाउन एकदमै इम्पोर्टेन्ट छ।
तपाईँको कुनै दिदी, I mean दिदीभाइहरू छ? अब दाइ छ कि बहिनी छ?
दाइ र भाइ।
ए, कहिलेकाहीँ चाहिँ तपाईँलाई मलाई भन्दा बढी मेरो दाइ भाइलाई माया गर्छ भन्ने लाग्छ?
लाग्दैन।
लाग्दैन? भयो।
तिमीलाई चाहिँ यो दुनियाँमा सबैजना मान्छे एउटै हुनु, के अरे, एउटै नलडी नझगडा गरी शान्तरी बस्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
नेपालमा छौँ र नेपालमा हुँदा पितृसत्तात्मक देशमा बसेको भनेर हामीलाई चिनिन्छ नि त। र यहाँ महिलाहरूलाई एकदमै दमन हुने गरेको पनि हामीले सुनेका छौँ र वरिपरि पनि हाम्रै घर परिवारमा हामीमाथि दमन भइरहेको छ भन्दा भन्दै पनि धर्मले दिँदैन, हामीले पुर्खैदेखि नै चलिआएको चलन भनेर यस्तो गर्ने गर्दछौँ। हजुरले चाहिँ यस्तो आफूमाथि भयो भने केही यसको जवाफ गर्नुहुन्छ कि यो हाम्रो पहिलेदेखि चलिआएको महिलामाथि दमन नै हुने गरेको छ भनेर सोच्नुहुन्छ कि महिला हिंसाको अगेन्स्टमा गएर कुनै आवाज उठाउने, कुनै एक्सन लिने पनि गर्नुहुन्छ भन्ने
सोच्न चाहन्छु। धन्यवाद क्वेसनको लागि। अनि हो, हुन त नानीले भनेको कुरा ठिकै हो। अब हुन त यो पुरानो चलनदेखि चलिआएकै भन्छन् हाम्रो समाजमा है। त्यही भएर हामीले अहिले आएर केही आवाज त हामीहरूले उठाउनै पर्छ। त्यही हो, अहिले त्यस्तै हो, आवाज उठाउनुपर्छ। अब पुरानो चलनमा त हाम्रो त्यही भन्छन् नि, अब दबान खोज्ने महिलाहरूलाई अब पुरानो चलन हो, बाजे बजारदेखिको भन्छन्। अब अहिले अगाडि जाँदाखेरि त के भन्छन्, ए अहिले त्यो छ, धेरै छ, आवाज चाहिँ उठाउनुपर्छ हामीहरू सबैले।
यदि हजुरसँग भयो भने पनि हजुर आफ्नै फ्यामिलीको अगेन्स्टमा गएर म महिला हुँ र म माथि यस्तो भइरहेको छ भन्न सक्नुहुन्छ?
यदि हजुरलाई आफ्नै परिवारको मान्छेहरूले दमन गर्न खोज्यो भने हजुरले गर्न सक्नुहुन्छ?
अब सक्छु, अलिकति आवाज उठाएर त सक्छु।
अनि म संस्कार स्कुलमा पढ्छु अफकोर्स। अनि म तपाईँलाई यो सोध्न चाहन्छु कि हामीले अब जुन पब्लिक स्पिकिङको कुरा आउँछ, त्यो बेला हामीले हाम्रो के भन्छ, एक्सप्रेसनमा धेरै ख्याल राख्नुपर्छ कि हाम्रो शब्दमा धेरै ख्याल राख्नुपर्छ कि हामीले आफ्नो वातावरणलाई धेरै महत्त्व दिनुपर्छ भन्ने म हजुरलाई क्वेसन गर्छु।
नमस्कार, म स्वीकृति पन्थी, कक्षा 9 की छात्रा, बेलमोन्ट इन्टरनेसनल स्कुलबाट। बहिनीले जे प्रश्न गर्नुभयो त्यो पब्लिक स्पिकिङको लागि एकदमै राम्रो पनि हो। हामीले आफ्नो एक्सप्रेसनलाई, वर्डलाई र इन्भाइरोमेन्ट सबैलाई पब्लिक स्पिकिङको बेला ख्याल गर्नुपर्छ। मैले पनि पब्लिक स्पिकिङ स्कुलमा गर्दै आएकी हुँ, त्यसैले यी तिनटै चिज एकदमै महत्त्वपूर्ण छन् भन्ने चाहिँ मलाई लाग्दछ मेरो विचारमा। हामीले यदि शब्द राम्रो भएन भने हाम्रो एक्सप्रेसन, हामीले ख्याल गरेको इन्भाइरोमेन्ट, यो सबैको केही महत्त्व नै रहँदैन। यदि हामीसँग एक्सप्रेसन छ भने र शब्द राम्रो भएन भने सुन्ने मान्छेलाई पनि नराम्रो लाग्छ। तर शब्द राम्रो छ, एक्सप्रेसन भएन भने मान्छेले खै कस्तो खल्लो भन्ने टाइपको पनि हुन्छ मान्छेहरूलाई। यदि हामीले इन्भाइरोमेन्टलाई ख्याल राखेर बोलेन भने खै यो त वातावरणसँग मिल्दै मिलेन, यसले कस्तो बोलेको आज, खै भएन, यहाँ सुन्न आउनु त व्यर्थै भएछ जस्तो गर्छ। पब्लिक स्पिकिङमा हामीले आफूलाई मात्रै नभई अडियन्सको लागि पनि बोल्नुपर्छ। अडियन्सले मन पराओस् भनेर बोल्नुपर्ने हुनाले हामी यिनी चिज, तिनै चिजलाई एकदमै महत्त्वको साथ ध्यान दिनुपर्छ भन्ने मेरो विचार छ।
समय र विकास गर्दा गर्दै पनि उहाँ एकदमै कार्यव्यस्ततामा हुनुहुन्थ्यो, तर पनि हामी मेची महाकाली बुहारी संयुक्त आवाजले गर्न लागेको यो कार्यक्रममा उहाँले उपस्थित भएर हाम्रो प्रमुख अतिथिको निमन्त्रणालाई स्वीकार दिएर उपस्थित भएर यहाँ आइदिनु भएकोमा धन्यवाद। उहाँलाई यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि।
प्रमाणपत्र वितरण कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का प्रमुख ख्यामराज तिवारीज्यूको आतिथ्यतामा सम्पन्न भएको थियो। उक्त तालिममा प्रशिक्षकको भूमिकामा जेमस्टोन्स डायमन्ड मिडिया प्राइभेट लिमिटेडका निर्देशक रेशमी लामिछानेको उपस्थिति रहेको थियो।